हस्, नमस्कार। म चेवन चन्द्र बस्नेत, तपाईहरुको चिरपरिचित साथी। आज चाहिँ एउटा मैले यो के भन्छ नि, अन्यथा नलागोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। अब अहिलेसम्म भजन सजन लेखेको पनि थिएन, भनेको पनि थिएन। अब भजन भन्न आउने बाबु भन्नु, गीत गाउन आउने बाबु गाउनु। अब यहाँ एउटा चाहिँ नि भजन मलाई फुर्यो। किन फुर्यो भने अब म साल चाहिँ मैले जे होस् यो कोरोना लाग्नुभन्दा अगाडि नै हो, अगाडि कोरोना लाग्नुभन्दा अगाडिकै वर्ष हो। यो सिंगा तातोपानी म्याग्दीको चाहिँ त्यो बेनी बजारबाट करिब 1 घन्टा जति गाडीमा लाग्दो रहेछ त्यहाँ त्यो तातोपानी पुग्न। त्यो एकदम प्रख्यात तातोपानी हो। त्यो तातो पानीमा चाहिँ हामीहरू 14 दिन जति बसेका थियौँ। अनि 14 दिन जति त्यो तातो पानी नुहाएको हुनाले त्यहाँको यसो नियमहरू, त्यहाँको चाहिने मजा त्यो सबै हेरेर अब त्यहाँ चाहिँ यस्तो भजनहरू एकदम पर्याप्त मात्रामा गाउँदा रहेछन्। दिनै पछि बिहान बेलुकै पनि भजनै भजन। त्यो भजनकै भाकामा यहाँ मैले एउटा लेखेको छु, गाउन चाहिँ आउँदैन, अब यो मिल्दैन, तर यहाँहरूले यो भजन गाउन मन छ भने मिलाएर गाउँदा हुन्छ है। म्याग्दी बेनी सिंगाको तातो पानी कुण्डमा, म्याग्दी बेनी सिंगाको तातो पानी कुण्डमा, सबैजना डुब्दा रहेछन् झुन्डमा, सबैजना डुब्ने गर्दा रहेछन् झुन्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। आउँदैन मलाई गाउन भनेकै चाहिँ यो मैले खालि यसो औपचारिकता निभाएको मात्रै। पुग्न साथै दिनको 50 प्रवेश शुल्क लाग्ने हो, पुग्न साथै दिनको 50 प्रवेश शुल्क लाग्ने, केही छुट हुने रहेछ बाहेक बस्ने भाग्ने, केही छुट हुने रहेछ बाहेक बस्ने भाग्ने, तातो पानी कुण्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। नियम साह्रै कडा रहेछ छुट्टै लुगा मास, नियम साह्रै कडा रहेछ छुट्टै लुगा मास, लाउनु पर्ने हुँदो रहेछ अरू छैन खास हौ, लाउनु पर्ने हुँदो रहेछ अरू छैन खास, तातो पानी कुण्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। मानिस धेरै आउँदा रहेछन् मेला जस्तै लाग्ने हो, मानिस धेरै आउँदा रहेछन् मेला जस्तै लाग्ने, भन्दा रहेछन् धेरै खालका रोग व्याधि भाग्ने, भन्दा रहेछन् धेरै खालका रोग व्याधि भाग्ने, तातो पानी कुण्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। पानी निकै तातो रहेछ झ्याप्पै डुब्नु पर्ने हो, पानी निकै तातो रहेछ झ्याप्पै डुब्नु पर्ने, छेउमै सानो मन्दिर छ दुःख पीर हर्ने, तातो पानी कुण्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। छेउमै बग्ने म्याग्दी खोला सेतो कञ्चन पानी हो, छेउमै बग्ने म्याग्दी खोला सेतो कञ्चन पानी, त्यसकै छेउमा उम्रेको छ मूलको तातो पानी, त्यसकै छेउमा उम्रेको छ मूलको तातो पानी, तातो पानी कुण्डमा, तातो पानी कुण्डमा मानिसको झुन्डमा। घाउ कटिरा बाथ पिना सबै जान्छ भन्छन्, गाउँ खटिरा पाथ पिना सबै जान्छ भन्छन्, एक दिनमा 4-5 घन्टा डुब्ने गर्दा रहेछन्, एक दिनमा 4-5 घन्टा डुब्ने गर्दा रहेछन्। तातो पानी कुण्डमा, तातो पानी कुण्डमा, मानिसको झुन्डमा, तातो पानी कुण्डमा, मानिसको झुन्डमा। यो तातो पानी कुण्डको यो भजन म चाहिँ राम्रो गाउँदैन, तर मेरो सम्धि खैरेनी टारको चाहिँ तपाईँको हर्ष महत हुनुहुन्छ। उहाँ चाहिँ यस्तो राम्रो भजन गाउनुहुन्छ। यो भजन र नाच्ने गाउने यतार उतार काममा चाहिँ उहाँ पर्फेक्ट मान्छे हो। उहाँ चाहिँ खैरेनी टारको हुनुहुन्छ, पोखराभन्दा अलिकति वर। अब उहाँले भेटाउनु हो भने त यो मजाले गाउनुहुन्छ होला। अब जे भए पनि मैले चाहिँ यस्तै लाट्याङ लुटुङ पारेर गाएको छु। हस्, सुनिदिनु भयो, धन्यवाद, नमस्कार।